नमस्ते, मिडिया एनपी अनलाइन टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै स्वागत छ। म वर्षा बस्नेत उपस्थित भइसकेको छु र पक्कै पनि मिडिया एनपी अनलाइन टिभीमा चाहिँ हामी हरेक बसाइमा एकजना अतिथिसँग कुराकानी गर्नेछौँ। एकजना अतिथि हाम्रो साथमा आउनुहुनेछ, हाम्रो माझमा हुनुहुन्छ। आज पनि एकजना अतिथि उपस्थित भइसक्नु भएको छ र आजको अतिथिको बारेमा भन्नुपर्दाखेरि चाहिँ उहाँ चाहिँ नेपाली तारा सिजन 3मा चाहिँ टप 8सम्म चाहिँ पुग्नु भएको थियो र त्यसपछि उहाँको यो गीत सङ्गीत यात्रा चाहिँ अगाडि बढ्यो र त्यसपछि उहाँले पार्श्व गायनतिर पनि हात हाल्नुभयो, फिल्ममा पनि उहाँले गीत गाइसक्नु भएको छ र अहिले भने चाहिँ उहाँको सोलो ट्र्याकमा चाहिँ उपस्थित हुनुभएको छ। म्युजिक इन्डस्ट्रीमा चाहिँ आफ्नो एउटा सोलो गीतको साथमा चाहिँ आउनुभएको छ भने एकदमै स्वरको एकदमै धनी हुनुहुन्छ उहाँ र पक्कै पनि आज हाम्रो साथमा हुनुहुन्छ गायिका सुषमा विश्वकर्माजी। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सुषमाजी कार्यक्रममा। कस्तो हुँदैछ तपाईँको दिनचर्या, सुनाइदिनुहोस् न।
अहिले चाहिँ त्यही म्युजिकहरू नै चलिरहेको छ, रेकर्डिङहरू नै गएर अहिले रेकर्डिङहरू भइरहेछ।
2 वर्ष भयो है रेकर्डिङहरू चाहिँ गर्दै हुनुहुन्छ, गीतहरू निकाल्ने सोचमै हुनुहुन्छ
हजुर हजुर हजुर, एकदमै।
र तपाईँको त्यो जुन 2 वर्ष भयो लगभग नेपाली तारा, 2 वर्ष भयो, कतिको परिवर्तन आएको छ जब तपाईँ नेपाली तारामा जानुभयो र त्यसपछि निस्किनु भयो होइन, त्यसपछिको जुन लाइफलाई चाहिँ कतिको डिफ्रेन्स चेन्ज कतिको आइरहेको छ
हजुर, भयो, 2 वर्ष जति भयो। धेरै नै चेन्ज आएको छ मेरो जीवनमा चाहिँ, मेरो लाइफमा चाहिँ धेरै नै परिवर्तन आएको छ। नेपाली तारामा जानुभन्दा अगाडि चाहिँ अब धेरै कमीहरू थियो, भोइसमा थियो, भोइसदेखि लिएर हरेक कुरामा अब कसरी पर्फर्मेन्स गर्ने, कसरी बोल्ने, हरेक कुरामा चाहिँ चेन्ज आएको छ अहिले नेपाली तारादेखि। नेपाली तारा सकेर अहिले चाहिँ यो 2 वर्षको ग्यापमा अनि गीतहरू पनि भइरहेको छ। त्यही हो।
यसमै होइन?
हजुर।
र नेपाली तारामा तपाईँ कसरी प्रवेश गर्नुभयो, कहिले आउनुभयो, हुन्छ नि, सोच कसरी आयो सुनाइदिनुहोस् न।
ए, म चाहिँ सानैदेखि नै, म 10-11 वर्षको हुँदादेखि नै म सिङ्गिङप्रति रुचि भएको व्यक्ति हो। सानैदेखि नै घरमा गुनगुनाइराख्ने अनि घरमा गाइराख्ने गर्थेँ, सबैले मन पराउनुहुन्थ्यो। त्यसरी नै अब बुटोलतिर, मेरो घर चाहिँ बुटोल हो, बुटोलमा चाहिँ अनि धेरै कम्पिटिसनहरूमा गएँ अनि राम्रो कमेन्टहरू आयो। त्यसैदेखि मलाई प्रेरणा मिलेर चाहिँ अनि म फेरि नेपाल तारामा पनि जाउँ, यो चाहिँ नेपालभरि हुने कम्पिटिसन हो, केही हुन्छ भन्ने सोचले चाहिँ अनि नेपाल तारामा भाग लिएँ।
सानैदेखि गाउनुहुन्थ्यो, सानैदेखि म्युजिकमा इन्ट्रेस्ट भएको मान्छे गीत निकाल्नुपर्छ, एल्बम निकाल्नुपर्छ भनेर सोच्दै आएन कि नेपाली तारामै गएर म गाउँछु भनेर के सोच्नु भएको थियो त्यतिखेर?
हजुर। मलाई चाहिँ पहिले एल्बम निकालेर बजारमा ल्याउनुभन्दा चाहिँ म चाहिँ कुनै कम्पिटिसनमा गएर चाहिँ फर्स्ट हुन्छु या सेकेन्ड हुन्छु या थर्ड हुन्छु, जे भए पनि चाहिँ कुनै कम्पिटिसनमा गइसकेपछि चाहिँ बल्ल म सिङ्गिङ क्षेत्रमा चाहिँ आफ्नो गीतहरू लिएर आउँछु भन्ने सोच थियो। जब म इन्डियन कम्पिटिसनहरू हेर्थेँ अनि नेपाली ताराहरू फर्स्ट सेकेन्ड हेर्दा पनि त्यस्तो फिल भएर नै अनि म कम्पिटिसनबाट नै म अगाडि बढ्छु भन्ने सोच थियो मेरो चाहिँ।
नेपाली तारा हेर्नुहुन्थ्यो पहिले र त्यही भएर चाहिँ अब नेपाली तारामा के गएर पहिले नै आफ्नो एउटा कलालाई चाहिँ देखाएर त्यसपछि चाहिँ गीत सङ्गीतमा आउने भन्ने तपाईँको विचार थियो।
हजुर हजुर, हेर्थेँ। हजुर, एकदमै।
पहिले चाहिँ तपाईँले अडिसन कुन गीतको दिनुभएको थियो अलिकति सुनाइदिनुहोस् न।
हजुर। मैले चाहिँ श्रेया घोषालले गाउनुभएको छाएछ वसन्त भन्ने गीत फर्स्ट अडिसनमा गएको थिएँ। हुन्छ, त्यही सुनाउँछु। छाएछ बसन्त मेरो तन मन भरि, त्यसै त्यसै भुमरी झैँ भेट्छ मलाई, भुमरी झैँ भेट्छ मलाई, तिम्रो प्रेमले, तिम्रो प्रेमले, तिम्रो प्रेमले।
वाउ, र यो गीत तपाईँले पहिलोचोटि गाउनुभएको थियो, कस्तो खालको कमेन्ट पाउनुभएको थियो पहिलोचोटि
हजुर। फर्स्टमा चाहिँ राम्रै छ। अब फर्स्टचोटि गाएको, फर्स्टचोटि भन्नाले चाहिँ अब नेपालभरि देखिने कम्पिटिसन त त्यो फर्स्ट नै थियो मेरो। अनि त्यसपछि अलि नर्भस फिल त भइरहेको थियो, अलि डराएको छु, अलि खुलेर गाऊ भन्नुभएको थियो। त्यही नै थियो कमेन्ट, राम्रो छ अझै खुलेर गाऊ भन्नुभएको थियो।
होइन? त्यो बेला तपाईँ सेलेक्ट पनि हुनुभयो होइन, कस्तो?
हजुर, फर्स्टमै म नै सिलेक्ट भएको थिएँ होला।
र त्यसपछि कन्टिन्यू आउनुभयो, कस्तो रह्यो त्यो यात्रा तपाईँको? नेपाली तारामा कति पैसा निकाल्ने मौका पाउनुभयो, कतिवटा गीत चाहिँ लगभग तपाईँले गाउनुभयो त्यो अवधिमा?
त्यतिखेर अब त्यही गाएँ होला, 3-4वटा जति गीत गाएँ होला। अनि त्यो नेपाल तारामा रहँदासम्म चाहिँ धेरै नै राम्रो भएको थियो, साथीहरू पनि धेरै बन्नुभयो। अनि आफ्नो अब सबैको आफ्नो क्वालिटी थियो। अनि कसैले अर्को पप गाउनुहुन्थ्यो, कसैले अब क्लासिकल गाउनुहुन्थ्यो, कसैले आधुनिक, सबैको आफ्नो क्वालिटी थियो। त्यो सबै क्वालिटीहरू पनि बुझ्नु पाइयो।
र तपाईँको जुन नेपाली तारामा 8सम्म तपाईँ पुग्नुभएको थियो है, टप 8सम्म चाहिँ पुग्नुभएको थियो, के कारणले गर्दाखेरि चाहिँ आफू अलिकति चुकेँ, के कारणले गर्दाखेरि चाहिँ मलाई टप 8बाट तपाईँ जुन एलिमिनेट हुनुभयो, के कारणले गर्दाखेरि चुके जस्तो लाग्छ?
हजुर।
आफ्नो सानो केही कमजोरीले हो कि केले गर्दा
होइन, मलाई चाहिँ त्यस्तो मेरो केही कमजोरीले आउट भएको जस्तो लाग्दैन। मलाई दर्शकहरूले धेरै नै माया गरेर त्यहाँसम्म पुऱ्याउनु भएको थियो, त्यसको निम्ति धेरै नै धन्यवाद दिन चाहन्छु। र अनि मलाई चाहिँ लाग्छ कि फर्स्ट नै हुनुपर्छ जस्तो लाग्दैन। अब 10जना हुन्छौँ, विनर हुने त एकजना नै हो। हामीहरू आउट नभयो भने चाहिँ को चाहिँ विनर हुन्छ त जस्तो फिल हुन्छ है मलाई चाहिँ। अब सबैजना अब जजहरूले टप 10 भनिसकेपछि चाहिँ अब टप 10 पछि चाहिँ दर्शकहरूलाई छोडिदिने होइन। अब उहाँहरूलाई छोडिदिइसकेपछि उहाँहरूको हात अनि प्लस जजेसहरूको हात हुन्छ। अनि उहाँहरूले चाहिँ अब 19,000 18,000 लगभग 19,000 त्यहीमध्ये चाहिँ टप 10मा परिनु नै मेरो लागि ठुलो कुरा थियो। त्यही भएर त्योदेखि आउट हुँदा मलाई त्यस्तो केही फिल हुँदैन, म खुसी खुसी नै आउट भएको थिएँ।
त्यहाँसम्म पर्नु ठुलो कुरा। पक्कै पनि यति धेरै मासमा होइन आफूलाई टप 8मा उभ्याउनु पाउँदा त्यो नेपाली तारा सबैले हेर्छन् होइन, जुन नेपाली टेलिभिजन होइन र विभिन्न टेलिभिजनमा त्यो जुन आउँछ त्यो सबैले हेर्ने एउटा रियालिटी सो पनि रहेको छ, त्यसमा आफूलाई टप 8मा उभ्याउनु पाउँदा लास्ट तपाईँले गीत चाहिँ कुन गाउनुभएको थियो सोमा?
हजुर। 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 मैले चाहिँ अन्जु पन्तले गाउनुभएको थियो वनमा फुल्यो फुलै फुल भन्ने गीत गाएको थिएँ।
थोरै सुनौँ न त एक दुई लाइन।
हुन्छ। आहा वनमा फुल्यो फुलै फुल बास्ना चल्यो मनैमा, वनमा फुल्यो फुलै फुल बास्ना चल्यो मनैमा, हाँसो हाँसो लाग्न थाल्यो लाली चढ्यो तनमा, भनौँ भन्ने नहुने के मात लाग्यो नि होस नहुने, भन्ने नहुने के मात लाग्यो नि होस नहुने।
यो लास्ट तपाईँले गाउनुभएको थियो सोमा, सोको लास्ट गीत रहेछ।
Thank you. हजुर।
त्यसपछि तपाईँको कसरी रह्यो जब तपाईँ नेपाली ताराबाट निस्किनु भयो होइन, त्यसपछि चाहिँ के रह्यो, त्यसपछिको यात्रा सुनाइदिनुहोस् न।
हजुर। त्यसपछि चाहिँ अब म्युजिकमै लाग्छु। अब म्युजिकमै केही गर्ने सानैदेखिको सपना हो। नेपाल तारामा गइसकेपछि झनै प्रेरणा मिल्यो, अब चाहिँ मैले म्युजिकमै केही गर्नुपर्छ भन्ने। अब गीतहरू बनाउँछु, अब त्यही गीतहरू बनाएर अनि भिडियोहरू गरेर बजारमा फ्याँक्ने सोचमा थिएँ। अहिले हालमै चाहिँ मैले एल्बम यता गरेँ होइन, तर मेरो एउटा गीत चाहिँ अहिले हालमै आएको छ बजारमा।
नयाँ गीत छैन त्यो।
हजुर।
त्यसपछि तपाईँलाई कतिको अफरहरू आए गीतको लागि?
अफरहरू हजुर आयो। नेपाल तारा सकिसकेपछि मैले एउटा कामचोर मुभीमा पनि गीत गाएँ। त्यसपछि चाहिँ मैले एउटा देशभक्ति गीत पनि गाएँ एकजना सरसँग। अनि हालै मात्र अनि एउटा डुएट गीत, अब त्यो चाहिँ एक महिनापछि रिलिज हुनेवाला छ। त्यसपछि एउटा सोलो गीत पनि गाएँ। आयो जे गीतहरू।
र एउटा कुरा छ, जति यो जुन रियालिटी सोबाट आउनुहुन्छ उहाँको गीत सङ्गीत गायन त एकदमै उत्कृष्ट हुन्छ नि, तर जति माथि आउनुपर्ने त्यति चाहिँ माथि आएको देखिँदैन, थोरै मात्र देखिन्छ होइन।
हजुर।
जस्तै दिपक लिम्बू होइन, धर्मेन्द्र सेवाङ र त्यस्तै अब इन्दिरा जोशी, अब उहाँहरू पनि एउटा हुनुहुन्छ नि त होइन इक्जाम्पल।
हजुर हजुर।
जति रियालिटी सोबाट आउनुपर्ने नेपाली ताराबाट भए पनि थोरै मात्र अलिकति चर्चामा हुनुहुन्छ। कारण चाहिँ के जस्तो लाग्छ तपाईँको विचारमा, के कारणले गर्दाखेरि चाहिँ रियालिटी सोबाट आएका जति उत्कृष्ट हुनुहुन्छ उहाँहरूले चाहिँ माथि नआउन सक्नुको कारण चाहिँ के लाग्छ हजुरलाई?
होइन, अहिले चाहिँ कम्पिटिसनको जमाना नै छ है। अनि अब यही चिज यही फिल्डमै लाग्छु भनेर चाहिँ मिहिनेत गऱ्यो भने, यसमै स्ट्रगल गऱ्यो भने चाहिँ अवश्य पनि सक्सेस हुन्छ, मलाई चाहिँ त्यस्तो लाग्छ है। अब दीपक लुम्बु, इन्दिरा जोशी, धर्मेन्द्र दाई, सन्तोष दाई, उहाँहरूले अब स्ट्रगल गरेर नै यहाँसम्म आइपुग्नु भएको हो। स्ट्रगल गऱ्यो भने चाहिँ अवश्य पनि हुन्छ। हरेस खाएर चाहिँ पछि हट्नु हुँदैन, हरेस खाएर पछि हट्यो भने चाहिँ अगाडि बढ्नु सक्दैन। स्ट्रगल गरिसकेपछि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र तपाईँ चाहिँ कतिको स्ट्रगल पिरियडमा हुनुहुन्छ अहिले?
म स्ट्रगल गर्दै नै छु अहिले। अब म्युजिकमै लाग्छु भनेर भोकलहरू पनि सिकिरहेको छु अनि म्युजिकमै अब चासो छ, अब म्युजिककै उस बारेमा गीतहरू गर्ने सोचहरूमा पनि अझै छु।
सोचमा? र स्ट्रगलको कुरा त छँदैछ, तर रियालिटी सोबाट आएको मान्छेले जति तपाईँको विचारमा सोच्नुभएको थियो, मैले म्युजिकमा आइसकेपछि मैले एउटा रियालिटी सोमा यति सिकेर आइसकेँ, मैले फेरि म्युजिकमा गएर फेरि जिरो लेभलदेखि स्टार्ट गर्नुपर्छ, त्यस्तो होइन म एकचोटि फेरि राम्रै पाउँछु, त्यस्तो केही सोच आएको थियो कि आएको थिएन?
कसै चाहिँ अब कोही चाहिँ सिकेर आउनुभएको हुन्छ त्यो कम्पिटिसनमा, कोही नसिकिकन आउनुभएको हुन्छ। अब त्यहाँ पुगिसकेपछि त झन् दर्शकहरूले हामीबाट धेरै कुराहरू चाहनुहुन्छ। अब हरेक किसिमको गीत गाओस् होइन, हरेक टाइपको गीतहरूले गाउन सकोस् भनेर हामीलाई त्यस्तो अफरहरू पनि आउन सक्छ। अनि त्योदेखि आउट भइसकेपछि अब सिकेर फेरि क्लासहरू लिएर त्यो जिरो लेभलदेखि अब मतलब त्यो कम्पिटिसनमा गइसकेपछि त अब केही न केही त म्युजिक फिल्डमा अवश्य पनि सजिलो बाटोहरू खुलेको छ। तर फेरि भोकलहरू सिक्ने अब कोही नसिकेकोहरू हुनुहुन्छ भने उहाँहरूले क्लास लिएर म्युजिकलाई फेरि कन्टिन्यू गर्दा चाहिँ केही फरक पर्छ जस्तो लाग्दैन।
जस्ट आफ्नै लागि त हो नि होइन?
हजुर, आफ्नै लागि हो जति सिक्ने हो।
र तपाईँले रियालिटीकै कुरा गर्नु होइन, रियालिटी सोकै कुरा गर्नु, किनकि नेपाली ताराबाट तपाईँ हुनुहुन्छ र त्यसकै कुरा गरौँ।
हुन्छ। हजुर।
कतिजना फेरि अब सुरु हुन लागेको छ भन्ने मैले सुनेको थिएँ, कतिजनालाई टिप्स पनि हुनसक्छ होइन, यस्तै यस्तै कुरा जोड्दैछौँ। तपाईँले जति गीत गाउनुभयो नेपाली तारामा, सबैभन्दा आफूलाई मन परेको र सबैको वाहवाही पाएको गीत चाहिँ कुन थियो?
हजुर। मैले चाहिँ फिल्मी राउन्ड थियो त्यो चाहिँ, अनि तिम्रो आँखामा आँसु हेरी भन्ने गीत चाहिँ, त्यो गीत चाहिँ धेरैले नै मन पराउनु भएको थियो, धेरैले नै त्यो गीतले चाहिँ अनि सुषमा विश्वकर्मा भनेर पनि अब धेरैले चिन्नुभयो होला। त्योभन्दा चाहिँ अगाडि पछाडिहरूको राउन्डमा चाहिँ खासै राम्रो भएको थिएन। मखमली चोलो गाइसकेपछि अलि राम्रो भएको थियो, त्योभन्दा पनि अझै तिम्रो आँखामा गाइसकेपछि चाहिँ धेरै नै राम्रो भएको थियो।
र सुनिदिइहाल्नु न त त्यो राम्रो हाम्रो दर्शकवृन्दलाई।
हुन्छ। तिम्रो आँखामा आँसु हेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्, तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्।
वाह! र यो गीतपछि चाहिँ सुषमाजीलाई चाहिँ चिनाएको थियो नेपाली तारामा पनि, मान्छेको नजर चाहिँ परेको थियो होइन?
हजुर, हजुर हजुर, एकदमै।
र पर्सनल लाइफमा चाहिँ कतिको चेन्जेस आएको छ नेपाली तारा पछिको अघि र पछिमा चाहिँ कतिको चेन्जेस आएको छ? म्युजिकमा त छँदैछ तपाईँको भोइसहरू, हरेक चिज तपाईँले चेन्ज त्यहाँ जति सिक्नुभयो त्यो पिरियडमा होइन, त्यसमा तपाईँले राम्रो गर्नुभयो, लाइफमा चाहिँ कतिको चेन्ज आएको छ?
हजुर। लाइफमा पनि चेन्ज आएको छ। नेपाल तारामा जानुभन्दा अगाडि चाहिँ अब नर्मल बाटोमा हिँड्दा पनि कसैले चिन्दैन थिए है। अनि अहिले चाहिँ बाटोमा हिँड्दा पनि जस यति वर्ष 2 वर्ष भइसक्यो त्यही पनि चिन्नुहुन्छ। अनि तपाईँ सुषमा विश्वकर्मा होइन भनेर आफ्नो परिचय दिनु पर्दैन, धेरैले चाहिँ चिनिसक्नु भएको छ।
त्यसमा चाहिँ खुसी लाग्छ होइन?
हजुर, एकदमै।
र बुटवलकी ठिटी सानैदेखि गाउनु पनि हुन्थ्यो, इन्ट्रेस्ट पनि थियो, कसरी गीत सङ्गीतमा लगाव बढ्यो हुन्छ नि सानैमा पनि, के कारणले गर्दाखेरि चाहिँ गीत गाउन मन लाग्यो भनौँ, सिधा कुरा अलिकति सुनाइदिनुहोस् न।
हजुर। हजुर, म चाहिँ अब क्रिस्चियन फ्यामिलीको हो। मेरो मम्मीहरू, मेरो फ्यामिलीहरू सबैजना क्रिस्चियन हुनुहुन्छ। अनि हामी चाहिँ सानैदेखि अब चर्चमा जाने गर्थ्यौँ। अनि त्यही चर्चमा जाँदा जाँदै एक दिन शनिबार मेरो मामाले चाहिँ गीतहरू लेख्नुहुन्छ, प्लस गाउनु पनि हुन्छ। अनि मामालाई चाहिँ अब के सोच भयो थाहा भएन है, अनि गीत लेख्नु भएको थियो, क्रिस्चियन गीत लेख्नु भएको थियो। अनि भान्जी यहाँ आऊ भनेर अनि त्यो गीत सुनाउनु भयो। अनि गीत सुनाइसकेपछि राम्रो लाग्यो। त्यतिखेरसम्म मलाई गाउँछु भन्ने पनि मलाई थाहा थिएन। अनि मामाले चाहिँ यो गीत गाऊ है तिमी शनिबार चर्चमा उठेर भन्नुभयो। अनि फर्स्टचोटि चर्चमा उठेर गएको है, डराइ डराइ गाएँ। अनि त्यो गीत कहिले सकौँ भइरहेको थियो, त्यही पनि सक्यो। अनि गाएँ। अनि चर्च सकिसकेपछि चाहिँ धेरैजनाले राम्रो छ भन्नुभयो। अनि सबैजनाले चाहिँ तिमी चाहिँ यसमै लाग, तिम्रो भोइस एकदमै राम्रो छ भन्नुभयो। अनि फ्यामिलीदेखि पनि, फ्यामिलीमा पनि कुरा गर्नुभएछ। अनि राम्रो छ, उसलाई चाहिँ यही फिल्डमै लगाउनुपर्छ भन्नुभयो। अनि फ्यामिलीदेखिको सपोर्टले पनि अगाडि भयो, बढेँ। प्लस त्यसपछि चाहिँ अनि आफूलाई चाहिँ म चाहिँ सिङ्गिङ फिल्डमै लाग्दा हुँदो रहेछ भनेर अनि दुई तिनवटा बुटवलकै कम्पिटिसनहरूमा गएँ, प्रदर्शनी आइडलहरू अनि भोइस अफ भैरवा यिनीहरूमा गएँ। अनि धेरैको राम्रो पाएँ, अब कमेन्टहरू राम्रो आयो। त्यसपछि नेपाल तारामा आएँ।
त्यसपछि चाहिँ जस पहिले नै तपाईँले सिक्नुभयो भने इन्ट्रेस्ट त्यसरी नै बढ्यो र म्युजिकमा लाग्नुभएको छ, म्युजिकमा रमाउँदै हुनुहुन्छ, अहिले व्यस्त पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
र खास सङ्गीत के हो तपाईँको लागि?
सङ्गीत चाहिँ मेरो लागि जीवनै हो जस्तो लाग्छ। अब म सङ्गीत बिना बाँच्नै सक्दैन। म मात्र होइन, सायद कोही मान्छे पनि सङ्गीत बिना चाहिँ बाँच्न सक्नुहुन्न जस्तो लाग्छ। अब केही दुःख पर्दा पनि गीतहरू सुन्यो भने, अब सिङ्गरै भएर होला है, गीतहरू सुन्यो भने एकदमै आनन्द लाग्छ। अनि खुसीको बेलामा पनि गीतहरू बजाएर डान्सहरू गर्ने, गीतमै नै, सङ्गीतमै नै म हरेक कुरा रमाउने गर्छु।
र सङ्गीत बाहेक के गर्नुहुन्छ?
सङ्गीत बाहेक चाहिँ खासै केही गरेको छैन, पढाइ चाहिँ छँदैछ आफ्नो। सङ्गीत बाहेकको रुचि चाहिँ मेरो डान्स हो।
हिरोइन बन्ने सोच छ त्यसो भए?
होइन होइन, हिरोइन बन्ने सोच होइन, जस्ट सोकिङ मात्र, एक्लै हुँदा साथीहरूमा।
नाच्नु पनि हुन्छ, नाच्नुहुन्छ। यदि चान्स आयो भने, तपाईँलाई अफर आयो भने?
नै, मलाई त्यस्तो म चाहिँ सिङ्गिङमै मात्र अघि बढ्ने सोच छ मलाई।
र नेपाली गीत कतिको सुन्नुहुन्छ?
नेपाली गीतहरू म सुन्ने नै गर्छु।
प्राय धेरै नै सुनेको गीत
धेरै नै सुनेको गीत उकाली ओह्रालीहरू, त्यो चाहिँ अब सानैदेखि सुन्दै सुन्दै आएको गीत।
र सुनिदिनु न त अलिकति तपाईँको आवाज पनि।
हुन्छ। उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा सुन्दर ती दहहरूमा हिमालका विशाल छातीहरूमा जहाँ जहाँ जान्छौ तिमी म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
वाह, र यहाँ वाउको यति धेरै वर्षा भइरहेको छ नि, कुरै नगर्नु। म पनि यहाँ वर्षा छु, सँगसँगै वाउको पनि वर्षा छ, नाइसको वर्षा भइरहेको छ। र मैले फेरि तपाईँलाई दुःख दिएँ, अर्को एउटा गीतको पनि मैले यति धेरै रिक्वेस्ट पाइरहेको छु। तपाईँको सुर्के थैली मैले युट्युबमा पनि हेरेको थिएँ, जसले त्यो धेरै राम्रो कमेन्ट पनि पाएको थियो होइन, तपाईँले गाउनुभएको थियो।
ए हजुर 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 हजुर।
र यहाँ चाहिँ अलमोस्ट मैले धेरैजनाले चाहिँ सुर्के थैली प्लिज गाइदिनु न भन्दै रिक्वेस्ट गर्नुभएको छ। उहाँहरूको रिक्वेस्टलाई पनि सम्मान गरौँ एउटा गीत सुर्के थैली।
हुन्छ, एकदमै यहाँहरूको रिक्वेस्टमा। लै बरी लै बरी लै लै बरी लै बरी लै लै बरी लै बरी लै बरी लै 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 बरी लै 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 पटुकीमा सुरेको सुर्के थैली खै सुर्के थैली खै भन सुर्के थैली खै रौ काटेर बुनेको सुर्के थैली खै लै बरी लै बरी लै बरी लै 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 बरी लै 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 कुरुसेले बुनेको झुम्के झुम्के रुमाल खै, रौ काटेर बुनेको झुम्के रुमाल खै।
वाह, मेरो किन भगवान्ले यति राम्रो आवाज दिएन र तपाईँको थियो?
हजुर यति राम्री हुनुहुन्छ अनि।
मलाई किन दिएन भगवान्ले यति राम्रो आवाज? जब सुन्छु म यस्तो आवाज मेरो अगाडि यति रमाइलो लाग्छ, यति गर्व लाग्छ होइन। र तपाईँले गाउनुभएको गीतहरू पनि होइन अलिकति स्लो मोसन, अलिकति सेन्टिमेन्टल हो कि भन्ने पनि प्रोग्राम पनि प्रायः त्यस्तो मात्र गीतहरू प्रायः सुनियो होइन।
हजुर।
खास सुषमाजीलाई चाहिँ कस्तो गीत चाहिँ मनपर्छ सुन्नको लागि?
मलाई चाहिँ फिल्मी गीतहरू मनपर्छ। फिल्मी गीतहरू अनि आधुनिक गीतहरू पनि मनपर्छ। पप पनि मन चाहिँ पर्छ, तर गाउनु चाहिँ एकदमै मनपर्ने फिल्मी, आधुनिक। सुन्न त मलाई सबै किसिमको गीतहरू मनपर्छ। दोहोरी पनि मनपर्छ सुन्नु, पप पनि मनपर्छ, फिल्मी पनि मनपर्छ, आधुनिक पनि मनपर्छ। तर मलाई चाहिँ आफैलाई गाउनु मनपर्ने चाहिँ रोमान्टिक सङहरू अनि त्यसपछि आधुनिक सङहरू।
लभ सङहरू होइन। र मैले यहाँ तपाईँलाई एउटा रिक्स च्यालेन्ज दिएँ लोकदोहोरीको लागि होइन, यदि अलिकति लोकदोहोरी गाइदिनु भन्नु पऱ्यो भने।
हुन्छ, मलाई धेरै त आउँदैन, अब थोरै जस्तो हुन्छ। पचौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। पचौरी ल्याउ बैना आजै टुङ्गो लगाइदेऊ, माया छ कि छैन। मलाई यसको अगाडिको स्थायी आएन कि अनि।
वाह, र गीत सुन्ने क्रम पनि जारी छ तपाईँको। हामीले सबैको गीत सुन्यौँ है, तपाईँलाई मनपर्ने गीतहरू पनि सुन्यौँ, प्लस तपाईँले जुन तपाईँले रियालिटी सोमा गाउनुभएको गीतहरू पनि सुन्यौँ।
हजुर हजुर
तपाईँको आफ्नै गीत चाहिँ हामीले सुनेको छैनौँ, हामीले न्याय त गरेका छैनौँ नि, अन्याय गरिरहेको जस्तो लाग्यो तपाईँको गीतलाई।
हजुर।
तपाईँको गीत सुनौँ न त,
हुन्छ।
अलिकति भनिदिनुहोस् तपाईँको गीतको बारेमा पनि।
एक हप्ता जति भयो यो गीत चाहिँ अहिले युट्युबमा आएको छ। हजुरहरूले पनि सुन्न चाहनुहुन्छ भने सुषमा विश्वकर्मा भनेर युट्युबमा टाइप गर्नुभयो भने अवश्य आउनेछ। अनि त्यो गीतको चाहिँ बोल छ एक्लै जिउँछु। यो गीत चाहिँ मलाई एकदम मनपर्ने गीत पनि हो, मेरो फर्स्ट पनि हो यो, मेरो आफैले गरेको स्लो सङ यो फर्स्ट पनि हो। ओके, यहाँहरूको लागि। एक्लै जिउँछु तडपेर तिमीसँग रुदिन म, एक्लै जिउँछु तडपेर तिमीसँग रुदिन म, दुनियाँलाई हँसाएर, दुनियाँलाई हँसाएर छटपटीमा हुँदिन म। अरू चाहिँ हजुरले आफै सुन्नु होला।
युट्युबमा गएर तपाईँले सुषमा विश्वकर्मा सर्च गरेर चाहिँ हेर्न सक्नुहुन्छ बाँकी गीतहरू चाहिँ।
हजुर,
र स्टार्टिङ यति राम्रो छ, यति मिठो गीत त सुनाइसक्नुभयो, पक्कै पनि गीत त अभियसली राम्रो बनाएको छ होइन। र कमेन्ट गरिदिनु होला, पक्कै पनि सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन।
एकचोटि हेरेर कमेन्ट गरिदिनु होला।
सुषमाजीलाई चाहिँ सपोर्ट चाहिएको छ अहिले।
हजुर,
र सुषमाजीको अब बाँकी के छ प्लानिङ तपाईँको, कस्तो कस्तो गीत गाउने अब विचारमा हुनुहुन्छ अबका दिनमा चाहिँ?
अबका दिनमा अब आफूले म बिस्तारै आफ्नो तर्फदेखि त गीतहरू निकाल्नु नै छु, अनि प्लस अरूहरूले अब चान्स आएको बेलामा म गाउने पनि छु। अरूहरूले चान्स दिइराख्नु भएको छ अनि उहाँहरूको गीतहरू पनि गाइरहेको छु। गाउनु त अझै आयो भने फेरि गाउने छु।
र सुषमाजीको यो सङ्गीत क्षेत्रमा आउनु रहर हो कि सपना हो?
मेरो सपना, मेरो एम नै सिङ्गिङ नै हो।
यो बाहेक यदि कुनै कहिलेकाहीँ म यो चिज बन्न मन छ मलाई यो चिज गर्न मन छ भन्ने सोच आयो कि आएन?
हजुर, सोच, त्यो सोच नै आएन मलाई चाहिँ, खै किन सिङ्गिङ सानोदेखि नै सिङ्गिङमै लागेको भएर होला। अब सबैले सपोर्ट पनि गर्नुभयो, फ्यामिलीदेखि पनि सपोर्ट भयो, सबैले सपोर्ट गर्नुभयो, त्यही भएर सिङ्गिङमै मात्र म मरे पनि जिए पनि म सिङ्गिङमै नै रहनेछु।
र जति उदाउँदै हुनुहुन्छ, जति तपाईँले मेहनत गर्दै यो पछिसम्मको लागि लङ लास्टिङ तपाईँको यात्राको लागि भएको छ होइन?
हजुर, हजुर,
र आइडलको रूपमा कसलाई हेर्नुभएको छ म्युजिकमा चाहिँ?
मेरो चाहिँ स्वरूप दाई हुनुहुन्छ फिमेलमा चाहिँ, मेलमा चाहिँ स्वरूप दाई हुनुहुन्छ, फिमेलमा चाहिँ अन्जु पन्त हुनुहुन्छ। अनि इन्डियन सिङ्गरमा चाहिँ श्रेया घोषाल पनि मेरो बेस्ट सिङ्गर नै हुनुहुन्छ, उहाँ पनि आइडलकै रूपमा हुनुहुन्छ।
उहाँहरूको गीतहरू सुन्नुहुन्छ, रियाज कतिको गर्नुहुन्छ तपाईँ?
रियाज म दिनको 1 घन्टा गर्ने गर्छु दिनकै।
र तपाईँले म्युजिक अहिले जुन गीतहरू सुन्नुभएको छ, अपडेट त सायद हुनुहुन्छ होला, नयाँ पुराना गीतहरू जति सुन्नुभएको छ, र कस्तो भइरहेको छ अहिले गीतहरू, कस्तो आइरहेको छ, के कुराको कमी छ या के कुरा राम्रो भइरहेको छ, तपाईँले बुझेअनुसार चाहिँ के भइरहेको छ म्युजिक इन्डस्ट्री?
हजुर, पहिलाभन्दा त धेरै नै अब अहिलेको सिङ्गरहरूलाई हामीलाई धेरै नै सजिलो भयो जस्तो लाग्छ। युट्युबदेखि अब पहिला चाहिँ अब क्यासेटहरू एकैचोटि सङ रेकर्ड, त्यो त मलाई पनि थाहा छैन, सुनेको मैले पनि है। अनि एकैचोटि चाहिँ सिङ्गरहरू बाजाहरू सँगै बजाएर रेकर्ड गर्ने त्यस्तो सिस्टम थियो। अब बिचमा आएर चाहिँ टेक्नोलोजीहरू चेन्ज भयो है। अब चाहिँ केही बिग्रियो भने पनि मिसिनदेखि मिलाउने भइहाल्छ, थोरै थोरै गरेर रेकर्ड गर्दा पनि हुन्छ। अनि प्लस बजारमा पनि अब अहिले पहिला चाहिँ क्यासेटै निकालेर गर्नुपर्ने हुन्थ्यो, अहिले त एउटा गीत गर्यो युट्युबहरूमा हालिदियो, अब मिडियातिर हल्का पेल्यो भइहाल्छ। धेरै नै सजिलो भएको छ अहिले चाहिँ।
जति पहिले गाह्रो थियो र राम्रो थियो त्यति अहिले सजिलो छ र अलिकति क्वालिटीमा चाहिँ कम आएको हो कि भन्ने चिज पनि छ है। तपाईँले त्यो चाहिँ फिल गर्नुभएको छ कि छैन?
हजुर, हजुर,
अलिअलि फिल गर्नुभएको छ। र नेपाली फिल्म हेर्नुहुन्छ?
हजुर, हेर्छु एकदमै।
सबैभन्दा मनपर्ने नेपाली एक्टर को तपाईँ?
मलाई त मनपर्ने सबै नै मनपर्छ है, तर बेस्ट भन्नुपर्दा चाहिँ प्रियङ्का कार्की चाहिँ मेरो बेस्ट हिरोइन हुनुहुन्छ।
उहाँ चाहिँ तपाईँलाई मनपर्छ?
हजुर, एकदमै।
र अन्त्यतिर पनि आइसकेका छौँ, म्युजिक केही कुराकानी सँगसँगै अब हामी लास्ट लास्ट एकदमै अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अब चाहिँ के छ तपाईँको भविष्यमा प्लानिङ के छ? गीत सङ्गीत सँगसँगै अरू केही स्टार्ट गर्दै हुनुहुन्छ या केही गर्दै हुनुहुन्छ भने?
अरू त केही नै छैन, अब पढाइ स्टडी मात्रै हो। सिङ्गिङ पछिको सिङ्गिङमै नै निरन्तर गरिरहेको छु। अहिले पनि सिङ्गिङमै क्लासहरू लिइरहेको छु, सिङ्गिङमा नै अगाडि बढ्ने सोचले सिङ्गिङमै छु।
सिङ्गिङमै नै अगाडि र म्युजिकमा नै केही गर्ने, म्युजिकमा नै अगाडि बढ्ने विचारमा हुनुहुन्छ होइन?
हजुर, हजुर, हजुर।
जानुभन्दा अगाडि तपाईँको एउटा मनपर्ने गीत या तपाईँको आफ्नै गीत या अपकमिङ गीत कुनै?
मेरो चाहिँ अब एक महिना या 2 महिना जति लाग्छ, त्यसको गीतहरू चाहिँ सबै भइसक्यो। त्यो चाहिँ डुएट गीत रोमान्टिक सङ हो, अनि त्यसको भिडियो छिट्टै नै आउनेवाला छ। त्यसको चाहिँ म्युजिक हरिवंश सरले गर्नुभएको छ। त्यो गीत चाहिँ मलाई मनपर्छ। अब त्यो आउनुभन्दा अगाडि नै म यहाँलाई सुनाउन चाहन्छु। आऊ आजा बाचा गरी नाता जोडो अजम्बरी, आऊ आजा बाचा गरी नाता जोडो अजम्बरी, पिरतीको आकाशभरि उडौँ हामी चरासरी, म तिम्रो तिमी मेरो केवल मेरो जुनीभरि जुनीभरि जुनीभरि, आऊ आजा बाचा गरी नाता जोडो अजम्बरी।
वाह, र thank you so much आइदिनु भयो सुषमाजी तपाईँको यो समयको लागि र तपाईँको गीतहरू चाहिँ आज हामीले सुन्यौँ, त्यसको लागि thank you so much तपाईँको टाइमको लागि।
Thank you. हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरले यति माया गरेर चाहिँ यहाँ बोलाउनु भयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हाम्रो साथमा हुनुहुन्थ्यो गायिका सुषमा विश्वकर्माजी। हामीले उहाँसँग कुराकानी गरिसकेका छौँ। अब पनि चाहिँ कार्यक्रमबाट म वर्षाले पनि बिदा माग्ने बेला भइसकेको छ। मिडिया एनपी अनलाइन टिभी तपाईँले हेरिदिनु भयो, त्यसको लागि thank you so much. र पक्कै पनि मैले अलवेज भने जस्तो गरेर लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला।
सेयर गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला र पक्कै पनि केही कमेन्ट कम्प्लिमेन्टहरू छ भने चाहिँ कमेन्ट बटन छँदैछ, तपाईँहरूले त्यहाँ पनि पोस्ट गर्न सक्नुहुनेछ। तपाईँको एक समय एकदमै शुभ रहोस्। नमस्कार, बाई।